Hello everyone and welcome back to Digital Nomad Academy. Let's continue. हामी के गर्दैछौँ भन्दाखेरि प्रिमियर लिगको डेटा, यो जुन डेटा छ, यसमा इडिए गर्न ट्राई गर्दैछौँ। सो फर्स्ट भिडियो आइसकेको छ। फर्स्ट भिडियोमा चाहिँ हामीले सिम्पली इम्पोर्ट गरेर कस्तो छ डेटा भनेर मात्रै हेरेका थियौँ। अब यहाँनिर डेटालाई अन्डरस्ट्यान्ड गर्न ट्राई गरौँ है त। So goal of this video is to learn how to examine the structure, data types and basic summary of your data set. You learn what are data types, how to check the shape of a data, त्यसरी how to get a summary using इन्फोवाला method, how to get statistical summaries using describe and the difference between numerical and categorical फिचर्सहरू यसको बारेमा बुझ्छौँ है त। अब सुरुमा त पहिलाकै जस्तो लोड गर्ने, यो म अगाडिबाटै लिन्छु है त। फर्स्टवाला भिडियोमा हाम्रो थियो यहाँनिर लोड गरेको। सो यो कुराहरू हामीले सबै गरिसक्यौँ। यस पछाडि हामी नेक्स्ट पार्टमा जाँदैछौँ। सो इम्पोर्ट गर्नको लागि मैले यो युज गर्छु भनेको थिएँ नि त, होइन? सिम्पली यसलाई नै युज गर्ने हो क्या हामीले। यहाँनिर इम्पोर्ट गर्ने अनि यो गरेको भनेको चाहिँ मैले भएभरको सबै कलमहरूलाई देखाउनको लागि मात्रै युज गरेको हो, अरू केही त्यस्तो काम छैन यसको भनेर भनेको थिएँ, होइन? सो यति इम्पोर्ट गर्ने काम चाहिँ गरिसक्नु पऱ्यो हामीले। त्यस पछाडि अब डेटा टाइप्स भनेको के हो बुझौँ है त। Every column in a data set stores a specific type of data. Just like in real life you cannot add text to a number, Python needs to understand what type of data each column is. So यो भनेको सिम्पली इच कलममा कस्तो खालको डेटा छ त, म्याच भनिरहेछ, यता डेट भनिरहेछ भने डेटै हुनु पऱ्यो कि त्यहाँनिर मैले ऱ्यान्डमली जनवरी 1 मात्रै लेख्न मिलेन। सो डेटकै फर्मेटमा हुनु पऱ्यो त्यो। सिमिलरली गोल्स भनेको छ भने त्यसमा ONE 1 भनेर लेख्नुको सट्टा 1, 2 त्यसरी नम्बर न्युमेरिक भ्याल्युहरू लेखेको हुन्छ। सो त्यसरी चाहिँ डिफ्रेन्ट टाइपको डेटाहरू हुन्छ। Main types of data types के के हो त? इन्ट हुन्छ एउटा, यो भनेको होल नम्बर हो। होल नम्बरको इक्जाम्पल के हुन्छ त? जेरोदेखि माथि र नेगेटिभ पनि हुन्छन् है त। सो फुटबल एनालिजीमा number of games in a match भन्यो भने त्यसलाई इन्टमा सेभ गर्न सकिन्छ। त्यसरी फ्लोट भनेको चाहिँ डेसिमल नम्बर्सहरू हुन्छ। यस्तो खालको एभरेज गोल्स पर म्याचहरू निकाल्नु पऱ्यो भने त्यसको भ्याल्यु भनेको फ्लोट हुन्छ। अर्को भनेको अब्जेक्ट हुन्छ, यसलाई सिम्पली स्ट्रिङ भनेर बुझ्दा हुन्छ। सो वर्ड जस्तो हो क्या। सो लिभरपुल भनेर स्टोर गराएको छ भने यो भनेको टिम नेम हो नि त। सो यसलाई चाहिँ यस्तो भ्याल्युहरूलाई चाहिँ स्ट्रिङमा हामीले स्टोर गराएको हुन्छ। र डेट टाइम भनेको यसले चाहिँ डेट र टाइम देखाउँछ। सो हामीसित यस्तै खालको डेटा टाइपहरू छ हाम्रो डेटामा। इच कलम कस्तो कस्तो डेटा टाइपको छ भनेर यहाँनिर बुझौँ है त। सो सुरुमा त हामीले हाम्रो फाइललाई रिड गर्नु पऱ्यो। सो त्यसको लागि let's चाहिँ डिएफमा लगेर हामी स्टोर गर्छौँ र पान्डाजको पिडीमा रिड सिएसभी भन्ने फङ्सन युज गरेर चाहिँ हाम्रो डेटाको लोकेसन दिन्छौँ। सो जस्तो मेरो लोकेसन चाहिँ के छ भन्दाखेरि यो नोटबुकभन्दा बाहिर र यहाँ इपिएल फाइनल भन्ने छ। सो एक स्टेप बाहिर जानु पऱ्यो र EPL final.csv भनेर इम्पोर्ट गर्नु पऱ्यो। यति गरेपछि हाम्रो डेटा इम्पोर्ट भयो। अब यस पछाडि हामीले के गर्न सक्छौँ भन्दाखेरि प्रिन्ट नम्बर अफ रोज र नम्बर अफ कोलम्स, यो अगाडि नै मैले भनिसकेको थिएँ, होइन? So number of columns use गर्नको लागि चाहिँ, नम्बर अफ कोलम्स देखाउनको लागि चाहिँ हामीले डिएफ डट सेप भन्छौँ, तर यसमा 1 फालिदिन्छौँ। र सिमिलरली नम्बर अफ रोज थाहा पाउनको लागि चाहिँ यसमा 0 हालिदिने, होइन? सो यसरी चाहिँ हामीले नम्बर अफ रोज र नम्बर अफ कोलम्स भनेर थाहा पाउन सकिन्छ। सो नम्बर अफ कोलम्स भनेको 22वटा रहेछ र नम्बर अफ रोज भनेको 9380वटा छ भनेर थाहा भयो। अब यस पछाडि इच कोलमको डेटा टाइप के हो त भनेर थाहा पाउनको लागि हामीले सिम्पली के गर्न सक्छौँ भन्दा प्रिन्ट df.dtypes भनेर यसरी गर्न सकिन्छ क्या। सो यस्तो गऱ्यो भने इच हाम्रो कोलुम जुन छ 22वटा, त्यसको डेटा टाइपहरू देखाइदिन्छ। सो जस्तो सिजन भनेको स्ट्रिङमा रहेछ, म्याच डेट पनि स्ट्रिङमा रहेछ, पछि यसलाई डेट टाइममा लगौँला। होम टिम पनि स्ट्रिङमा रहेछ, अवे टिम पनि स्ट्रिङमा, फुल टाइम होम गोल्स भनेको इन्टमा रहेछ, अवे टिमको गोल पनि इन्टमा रहेछ। यसरी हाम्रो डेटा टाइपहरू हेर्न सकिन्छ। अब यसबाट हामीलाई के छुट्याउने हेल्प गर्छ भन्दाखेरि न्युमेरिक र क्याटेगोरिकल डेटा भनेको के के हो, त्यसलाई छुट्याएर चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ एनालिसिस गर्न हेल्प गर्छ क्या यसले। सो यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ, हामीले डेटा टाइप्सहरू चाहिँ थाहा पाउनुपर्छ। सो हामीले यसमा नोटिस के गर्न सकिन्छ भन्दा मोस्ट स्ट्याट्स गोल, सट र फाउल्सहरू चाहिँ इन्ट रहेछ, भनेको होल नम्बर रहेछ। टिमको नेम र रिजल्ट चाहिँ अब्जेक्ट रहेछ, भनेको टेक्स्ट रहेछ, होइन? अनि लास्टमा म्याच डेट भनेको अहिले अब्जेक्ट छ, तर पछि हामी नेक्स्ट भिडियोमा हामी फिक्स गर्छौँ यसलाई, यसलाई म्याच डेटमा लान्छौँ है त। अब इन्फो भन्ने एउटा मेथड हुन्छ क्या। इन्फोले के गर्छ? Gives us a summary of the entire data frame at once. It tells us how many rows and columns, column name and their data types, how many null या त non empty values each column has and how much memory the data set uses. So यो सबै कुरा एकैचोटि थाहा पाउन पनि सकिन्छ। हामीले सिम्पली के गर्न सकिन्छ भन्दा df.info भनेर हेर्न सकिन्छ क्या। यसले सबै इन्फर्मेसन एकैचोटि दिन्छ। यसमा हेऱ्यो भने हाम्रो एन्ट्रिजहरू 9380 छ अहिलेको नम्बर अफ रोज। त्यस पछाडि एन्ट्रिजहरू जेरोदेखि यहाँसम्म रहेछ। अनि कोलुम भनेको 22वटा कोलुम छ र इच हाम्रो कोलुम जुन छ त्यसको यहाँ डेटा टाइप पनि दिएको छ र कतिवटा not null value छन्, कतिवटा भ्याल्यु चाहिँ एम्टी छैनन् भनेर देखाएको। यहाँनिर सबैमा सबै भ्यालु रहेछ। सो नल भ्यालु चाहिँ हामीसित कहीँ पनि रहेन रह।
अनि हाम्रो डेटा टाइपहरू यहाँनिर दुई खालको रहेछ र मेमोरी भनेको यसको 1.6 एमबीको मेमोरी खाएको रहेछ यसले भनेर हामीले थाहा भयो। सो यो इन्फो मेथडले चाहिँ सबै कुरा एकैचोटि देखाइदो रहेछ भनेर बुझ्नु होला। अब यसमा हामीले ध्यान के दिनुपर्छ भन्दा every column should have same number of non null values as total rows। So total rows जति छ त्यतिवटा not null भ्याल्युहरू हुनु पऱ्यो। सो कहीँनिर नल भ्याल्युहरू छ, कहीँ डेटाहरू पुगेको छैन भने हामीले त्यसमा हालेर भए पनि जति नम्बर अफ रोज छन् त्यतिवटै भ्याल्युहरू चाहिँ हाल्नुपर्छ है त। नत्र हाम्रो डेटा जुन एनालिसिस गर्ने प्रोसेस हुन्छ, मिसिङ डेटाको कारणले हल्का खराबी हुनसक्छ, जुन हामीले फर्स्ट भिडियोमा पनि बनाएको थियौँ, होइन? If a column has fewer not null values, it has missing data। यो मिसिङ डेटालाई पनि कसरी ह्यान्डल गर्ने भनेर हामी हेर्छौँ। अनि match date is stored in object या त text instead of date time, यसलाई पनि हामी चेन्ज गर्छौँ है त। अब न्युमेरिकल र क्याटेगोरिकल फिचर भनेको के के हो भनेर बुझौँ। सो फिचर्स भनेको कलम हो, हाम्रो डेटा सेटमा भएको कलमहरूलाई नै हामी फिचर भन्यो। दुईवटा टाइपको हुन्छ। फर्स्ट त numeric features, these are numbers we can do math on। Example भनेको गोल, सट्स, फाउल्स, कर्नर्स, कार्ड्सहरू, यो सबै भनेको न्युमेरिक डेटा हो। We can calculate average, mean, म्याक्सहरू, यस्ता खालका कुराहरू क्यालकुलेट गर्न सकिन्छ। क्याटेगोरिकल भनेको यसमा चाहिँ क्याटेगोरी या त ग्रुप हुन्छ। एक्जाम्पल भनेको टिम नेम भनेको क्याटेगोरी भयो, अनि म्याचको रिजल्ट भनेको तिनवटा मध्ये एउटा मात्रै हुन्छ, त्यस पछाडि सिजन भयो, होइन? यिनीहरू सबै चाहिँ क्याटेगोरिकल फिचरहरू हुन्। We can count how many times each category appears, यस्तो खालको कामहरू गर्न सकिन्छ। अब न्युमेरिकल भनेको how many goals did we score भनेर भन्यो भने, क्याटेगोरिकल भनेको did we win, lose or draw भनेर हामीले यसरी छुट्याउन सक्यौँ भने त्यो चाहिँ क्याटेगोरिकल भयो। न्युमेरिकलमा चाहिँ ठ्याक्कै नम्बर आउँछ है त। अब त्यस पछाडि एउटा डिस्क्राइब भन्ने मेथड छ। यसले चाहिँ के गर्छ भन्दा statistical summary of the data यो दिन्छ हामीलाई है त। अब फर्स्टमा भनेको यसले काउन्ट देखाउँछ, how many matches have data for this stat। अनि त्यस पछाडि मिन देखाउँछ, एभरेज भ्याल्युहरू, होइन? अनि स्ट्यान्डर्ड डेभिएसन देखाउँछ, कतिको डेटा चाहिँ स्प्रेड आउट भएको छ भनेर। अनि मिनिमम भ्याल्यु, म्याक्सिमम भ्याल्युहरू देखाउने भयो। त्यसरी क्वार्टाइल, पर्सेन्टाइलहरू देखाउने हेल्प गर्छ। पर्सेन्टाइल त्यसमा देखाउँदैन, क्वार्टाइल मात्रै देखाउँछ डिस्क्राइबमा चाहिँ। त्यसरी म्याक्सिमम भ्याल्यु, लार्जेस्ट भ्याल्यु कति छ भनेर देखाउँछ। सो यसको लागि चाहिँ हामीलाई न्युमेरिकल कोलुमहरू के के हो भनेर छुट्याएर राख्नुपर्छ, होइन? अहिलेको लागि चाहिँ छुट्टै हामीले लेखेर राखौँ है त। म यहाँ राखिदिन्छु। सो यो भनेको चाहिँ हाम्रो न्युमेरिकल कोलुम हुन् जुन हामीलाई अहिले चाहिएको छैन। So full time home goals, away goals, home shots, away shots, shot on target, होमको सट अन टार्गेट, अवेको सट अन टार्गेट, यस्तो खालको न्युमेरिकल डेटाहरू छन् हामीसित। सो अब यसमा चाहिँ हामीले सिम्पली डिस्क्राइब भन्ने मेथड लगाइदियो भने त्यसले सबै अहिलेको कुराहरू देखाइदिन्छ है त। So print statistical summary of the data भनेर हामीले यहाँ देखाउन ट्राई गऱ्यौँ भने के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर आयो। अब यहाँनिर के प्रिन्ट गर्नुपर्छ हामीले भन्दा, सो डिस्प्ले प्रिन्ट गर्दा पनि हुन्छ, डिस्प्ले गर्दा पनि हुन्छ। हाम्रो के छ भन्दाखेरि डेटा फ्रेमभित्रको जुन न्युमेरिकल कोलुम्स छन्, हाम्रो न्युमेरिकल कोलुम्स अघि हामीले निकालेर राखेको थियो, यसलाई हामीले डिस्क्राइब गर्ने हो क्या। सो डिस्क्राइब भनेर यसरी मेथड कल गरिदियो भने चाहिँ यसरी डिस्क्राइब गरिदिन्छ। सो काउन्ट देखायो, कतिवटा डेटाहरू छ हामीसित, त्यसरी त्यसको मिन भ्यालु देखायो, स्ट्यान्डर्ड डेभिएसन देखायो। सो एभरेजमा 1.5 गोल लगाइरहेको रहेछ होम टिमले र अवे टिमले 1.18 गोल लगाइरहेको रहेछ, होइन? अनि मिनिमम नम्बर अफ गोल्स भनेको 0 रहेछ र म्याक्सिमम भनेको 9 गोलसम्म पनि रहेको रहेछ एउटा कुनै गेममा होम टिमले। सो यसरी चाहिँ हामीले हेर्न सकिन्छ डिफ्रेन्ट टाइप्स अफ डेटाहरू है त, कतिवटा सटहरू हानेको छ भनेर। यसरी सबैको न्युमेरिकल डिस्क्रिप्सनहरू हामीले यो डिस्क्राइब मेथड युज गरेर चाहिँ हेर्न सकिन्छ है त। अब समरीलाई एकचोटि रिड गरौँ है त। सो काउन्ट 9380 भनेको चाहिँ के हो त? We have data on 9380 matches भनेर बुझाएको यसले। सो होम टिमको काउन्ट यति हो भन्नुको मिनिङ होम टिमको जुन कलम छ त्यसमा यतिवटा डेटा रह, सिमिलरली यसमा पनि त्यतिवटै डेटा रह, सबैमा डेटा चाहिँ यहाँनिर मिसिङ भ्यालु त्यति साह्रो छैन र पनि बुझ्नु होला के देखाइरहेको छ यसले भनेर चाहिँ। अनि त्यस पछाडि मिन छ। सो होम टिम्सको चाहिँ एभरेजमा 1.53 गोल्स लागिरहेको रह इच म्याचमा। स्ट्यान्डर्ड डेभिएसन 1.2 भनेको goals vary quite a bit, sometimes 0, sometimes 5, त्यसरी भेराइ भइराख्दो रह भन्न खोजेको। मिनिमम नम्बर अफ गोल्स भनेको 0। अनि 25% भनेको के हो त? In 25% of the matches home team scores one goal or fewer। 50% म्याचेसमा पनि त्यस्तै रहेछ। 75% अफ the म्याचेसमा होम टिमले दुई या त धेरै गोल लगाएको रहेछ है त। सो होम गेम एडभान्टेजहरू हुँदो रहेछ भनेर धेरै बुझ्न सकिन्छ। अनि त्यसरी म्याक्स भनेको highest number of home goals in a match is 9 रहेछ है त। सो 9 गोल लगाएको रहेछ होम टिमले कुनै एउटा म्याचमा, अघि भने जस्तो। अब यहाँनिर चाहिँ हामी क्याटेगोरिकल डेटाको पनि समरी लिन ट्राई गरौँ है त। Get the summary for text या त क्याटेगोरिकल कलम्स टु। यसलाई के गर्न सकिन्छ त? So print statistical summary of the data या त क्याटेगोरिकल डेटा मात्रै भनौँ अहिलेलाई। क्याटेगोरिकल डेटा हामीले गऱ्यौँ भने यो त सिम्पली हेर्नको लागि मात्रै प्रिन्ट गरेको है, फेरि यो गर्नै पर्छ भन्ने होइन। हामीले के गर्न सकिन्छ भन्दा प्रिन्ट या त डिस्प्ले गर्न सकिन्छ। डिस्प्ले सो डिएफ डट डिस्क्राइब गर्ने, यसमा यसरी पनि गर्न सकिन्छ त। सो डिस्क्राइब अनि इन्क्लुड गर्दा चाहिँ के गर्ने त? इन्क्लुड भनेर चाहिँ हामीले अलको सट्टा यहाँ अब्जेक्ट मात्रै भन्यो भने, अब्जेक्ट भनेको अघि मैले भनेको थिएँ नि त, होइन, स्ट्रिङ जस्तो हो। सो हामीले क्याटेगोरिकल डेटालाई हेरिरहेको छौँ भनेपछि यसरी अब्जेक्टलाई गऱ्यो भने यहाँनिर देखाउँछ है त। सो यहाँनिर के भनिरहेछ भन्दाखेरि केही त भन्यो यसले। सो यहाँनिर केही वार्निङ मात्रै दिएको, काम चाहिँ गरिरहेको छ है त। सो स्ट्याटिस्टिकल समरी के रहेछ त? 25वटा युनिक सिजनको डेटा रहेछ हामीसित। म्याच डेट पनि 2599वटा युनिक म्याच डेहरू रहेछन्। होम टिम 46वटा रहेछन्, अवे टिम 46वटा रहेछन्। फुल टाइमको स्कोर यति रहेछ। अनि त्यसपछि टप भन्ने भ्यालु चाहिँ यो भनेको चाहिँ मोस्ट कमन के छ त भन्दा 2000 2001को रहेछ, किनकि यसमा सायद 22वटा टिम के थियो होला। अनि त्यस पछाडि एभर्टन र लिभरपुल रहेछ सबसे धेरै, होम टिममा एभर्टन, अवे टिममा लिभरपुल रहेछ सबसे कमन भ्याल्यु। अनि फुल टाइम रिजल्टको सबसे कमन भ्याल्यु भनेको एच रहेछ, भनेको होम टिमले धेरै जितिरहेको रहेछ। र हाफ टाइम रिजल्टको सबसे कमन भ्याल्यु भनेको चाहिँ ड्र रहेछ है त। हाफ टाइममा धेरै जसो गेम ड्र भइरहेको रहेछ। फ्रिक्वेन्सी पनि यहाँनिर दिएको छ है। यो कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँनिर लेखेको छन्। काउन्ट भनेको टोटल रोज कतिवटा छ, युनिक भनेको how many different values exist, top भनेको the most common value, अनि फ्रिक्वेन्सी भनेको how many times the most common value appears। So हाम्रो एभर्टन चाहिँ 471 times appear भएको रहेछ हाम्रो डेटा सेटमा भनेर बुझ्यो। सो एक्जाम्पल भनेको in full time result the most common result is H भनेको होम विन रहेछ, which appears 4244 times। This tells us home advantage is real। So home टिमहरूले चाहिँ धेरै गेमहरू जितिरहेको रहेछ भनेर बुझ्यो। सो अब यो भिडियोको सिम्पली समरी गरौँ। के बुझ्यौँ भन्दा डेटा टाइप भनेको के रह, नम्बर्स भनेको इन्टिजर र फ्लोट हुँदो रहेछ, टेक्स्ट भनेको अब्जेक्ट हुँदो रहेछ, डेट्स भनेको डेट टाइममा हुनुपर्छ, जुन हामी नेक्स्ट भिडियोमा हेर्छौँ। फेरि न्युमेरिकल र क्याटेगोरिकल डेटा हेरेको। सो न्युमेरिकलमा चाहिँ हामीले म्याथ गर्न सकिन्छ, क्याटेगोरिजमा चाहिँ हामीले सिम्पली काउन्टहरू गर्ने हो। सेप हेर्न सकिँदो रहेछ, रोज र कोलुमहरू कतिवटा छ भनेर। इन्फो लिन सकिँदो रहेछ, summary of all columns, types and missing values। Describe गर्न सकिँदो रहेछ, स्ट्याटिस्टिकल समरी, मिन, मिडियन अनि मिन, म्याक्स र पर्सेन्टाइलहरू निकालेर। अब थर्ड भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा यो डेटालाई क्लिन गर्न ट्राई गर्छौँ है त। डेटा टाइप्सलाई फिक्स गर्छौँ, मिसिङ भ्यालुजहरूलाई ह्यान्डल गर्छौँ, तर त्यति साह्रो मिसिङ भ्यालु त छैन, र डुप्लिकेट्सहरू पनि केही छन् भने त्यसलाई रिमुभ गर्न ट्राई गर्छौँ है त। सो यो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। What is the average number of shirts per home match भनेर एकचोटि यही डेटा सेटमा ट्राई गर्नु होला। अनि त्यस पछाडि how many unique teams are in the data set, र त्यस पछाडि what is the highest number of red cards any team has received in a match, यो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यो डेटा सेट चाहियो भने हामीलाई डिएम गर्न सक्नुहुन्छ, या त म कमेन्ट सेक्सनमा या त डिस्क्रिप्सनमा काहीँ न काहीँ राखिदिन्छु है त। सो आजको लागि यति नै। I'll see in the next one। Thank you very much।